काठमाडौँ महानगरको डोजर क्रान्तिले शुक्रबार पनि निरन्तरता पाएको छ। महानगर प्रहरी उपरीक्षक दिनेश अर्यालका अनुसार महानगरपालिकाले शुक्रबार थापाथलीदेखि युएन पार्कको पुलसम्म निर्माण भएका अनधिकृत संरचना हटाएको छ। उनका अनुसार उक्त क्षेत्रमा निर्माण भएको क्रियापुत्री भवन, ओम शान्तिको भवन, रुद्रेश्वर मन्दिरको पुजारी भवन लगायतका संरचनामा डोजर चलाइएको छ। मधेश प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले काङ्ग्रेसका तर्फबाट सरकारमा सहभागी भएका 3 मन्त्रीलाई बर्खास्त गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय सरकारमा जसपाबाट बनेका मन्त्रीहरू हटाएको भोलिपल्ट मुख्यमन्त्री राउतले काङ्ग्रेसबाट प्रतिनिधित्व गरेका मन्त्रीहरू हटाएका हुन्। मन्त्री पद जानेहरूमा मधेश प्रदेशका भौतिक पूर्वाधार मन्त्री रामसरोज यादव, खानेपानी मन्त्री ओमप्रकाश शर्मा र खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंह रहेका छन्। एमाले स्थायी समिति सदस्य प्रभु शाहलाई साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेको छ। शुक्रबार एमाले महासचिव शङ्कर पोखरेलले शाहलाई पार्टी विरोधी गतिविधि गरेको आरोपमा पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेका हुन्। शाहसँगै उपेन्द्र शाह र कुन्दन प्रसाद कुशवाहालाई पनि पार्टीबाट निकालिएको छ। इच्छाराज तामाङ विरुद्ध विशेष अदालतमा रहेको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अदालतले तामाङलाई पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिएको छ। ठगी र सङ्गठित अपराध कसुरमा थुनामा रहेका सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका अध्यक्ष तामाङ विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उनीमाथि बिना तितो कर्जा प्रवाह गरेको र सर्वसाधारणको रकम अपचलन र हिनामिना गरेको आरोप लागेको छ। सिराहाबाट अपहरित 19 वर्षीय अंशु सदाको शव विराटनगरको एक गेस्ट हाउसमा भेटिएको छ। कमजोर आर्थिक अवस्था भएका कारण परिवारले 1 लाख रकम फिरौती दिन नसक्दा उनको हत्या भएको हो। उनको हत्यामा आफ्नै साथीहरूको संलग्नता भेटिएको छ। उनको हत्याको आरोपमा प्रहरीले सिराहाका मनोज कार्की, राकेश यादव र बिन्सु मण्डललाई पक्राउ गरेको छ भने एकजना साथी फरार भएका छन्। यो साता नेप्से 1870.63 अङ्कमा सीमित हुन पुगेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 367.14 अङ्कमा पुगेर रोकिएको छ। सातामा 233वटा कम्पनीहरूको 76,491 पटकको कारोबारमा 1,22,40,411 किता सेयर किनबेच भएको छ। यो साता कुल कारोबार रकम 3,88,27,38,553 रुपैयाँ कायम भएको छ। इराकको राष्ट्रपतिमा कुर्द राजनीतिज्ञ अब्दुल लाटिफ रसिद निर्वाचित भएका छन्। संसदमा बिहिबार भएको मतदानपछि उनी राष्ट्रपतिमा निर्वाचित भएको सभामुखले घोषणा गरेका थिए। नयाँ राष्ट्रपति चयनका लागि संसदमा दुई पटक मतदान भएको थियो। देशमा नयाँ राष्ट्रपति चयन गरिएसँगै इराकमा रहेको राजनीतिक गतिरोध अन्त्य हुन लागेको विश्वास गरिएको छ। त्रिदेशीय T20 सिरिजको उपाधि पाकिस्तानले जितेको छ। सिरिजको फाइनल खेलमा पाकिस्तानले घरेलु टोली न्युजिल्यान्डलाई हराउँदै उपाधि आफ्नो पक्षमा पारेको हो। क्राइस्ट चर्चमा पाकिस्तानले न्युजिल्यान्डलाई 5 विकेटले हराएको हो। न्युजिल्यान्डले दिएको 164 रनको लक्ष्य पाकिस्तानले 19 ओभर 3 बलमा 5 विकेट गुमाएर पूरा गरेको थियो।